हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय दर्शक मित्र, यहाँलाई हार्दिक जय मसीह भन्न चाहन्छु र तपाईँलाई एउटा गीत सुनाउँछु। गीतले भन्छ, सम्बन्ध बिग्रे मन कुडिन्छ, यो मन कुरे अनुहार कुचिन्छ। सम्बन्ध बिग्रे मन कुडिन्छ, यो मन कुरे अनुहार बिग्रिन्छ। कुचेको अनुहार लिएर के दाजुभाइ के जिउँछौ, कुचेको अनुहार लिएर ए दाजुभाइ के जिउँछौ। हजुर, मैले विशेष गरेर अहिले तपाईँसँग यो फिलिपीको किताबलाई लिएर अध्ययन गर्न लागिरहेको छु अनि त्यसको शीर्षक राखेको छु खुशी बहादुर। अनि तपाईँहरू खुसी बहादुरनीहरू पनि त्यसमा पढ्नुहुन्छ। अनि विशेष गरेर यो चाहिँ किन अध्ययन गर्न लागेको भने धेरै मानिसहरू जब र तबमा जिउँदो रहेछ। जब मेरो छोरोले बिहा गर्छ अनि म खुसी बनाउँला, जब मेरो श्रीमानले मलाई एक तोलाको सुन लगाइदिन्छ अनि म खुसी बनौँला भनेर विचार गर्छन्। अनि खुसी चाहिँ छान्ने चिज हो प्रियहरू। खुसी जब यस्तो होला त्यसपछि त्यस्तो होला, जब मेरो आफ्नो यस्तो होला तब त्यस्तो भनेर पर्खिनु पर्दैन। खुसी तपाईँले छान्ने चिज हो, छान्न सक्नुहुन्छ। कोही कोही मान्छेहरू हिलोभित्र हरियो डाँडामाथि हलो जोत्ने साथी भन्दै हलो जोत्दै हिँड्छन् भने कोही चाहिँ सिरकको तातो भित्र बसेर महलभित्र बसेर रुन्छन् है। किन? किनभने यो छान्ने चिज हो। अनि विशेष गरेर फिलिपीको किताब चाहिँ मैले किन छानेको भने यो चाहिँ पावलले लेखेको अनि यसमा चारवटा मात्र अध्याय छ अनि यो एकदमै छोटो, तर त्यसमा चाहिँ प्रभुमा सधैँ आनन्द गर फेरि पनि भन्दछु। अनि यदि अझै तपाईँले 17 पटक चाहिँ यो आनन्दको विषयमा लेखेको पाउँछौँ। अनि यो चाहिँ फेरि दुःखको कुरो चाहिँ पावल जेलमा हुँदा लेखेको थियो। पावलले आफ्नो माया गरेका आफ्ना मानिसहरूबाट टाढा भएर ऊ जेलमा हुँदाखेरि लेखेको थियो र एकदमै कष्टपूर्ण अवस्थामा हुँदाखेरि पावलले लेखेको थियो। अनि तपाईँको मनमा चाहिँ अब प्रश्न होला, मान्छेहरूले फेसबुकमा खुसी हुनलाई फेसबुकमा चाहिँ एकदम फोटो हाल्छन्, कसै कसैले पिरो खुर्सानी खान्छन्, कसैले चाहिँ के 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 गर्छन्। मैले चाहिँ के गर्ने होला खुसी हुनलाई? मैले सम्बन्ध के अरे कुरो कहाँबाट सुरु गर्नुपर्छ होला भनेको अघिको गीतबाट, सम्बन्धबाट। पावलले चाहिँ खुसी हुनलाई असल सम्बन्धको कुरो गर्छन् र असल सम्बन्ध बिना खुसी हुन सम्भव छैन। असल सम्बन्ध छैन भने हामीले खुसी के अरे खुसी चाहिँ हाम्रो कल्पनाभन्दा बाहिर हुन्छन्। धनी श्रीमान श्रीमतीहरू सम्बन्ध राम्रो छैनन्, प्रशस्त सम्पत्ति छन्, तर पनि बेखुसी छन्। के अरे खोरिया पार्ने के अरे श्रीमान श्रीमतीहरू उनीहरूसँग त्यति कति पनि छैनन् र पनि उनीहरू खुसी छन्। किन? किनभने उनीहरूको सम्बन्ध चाहिँ राम्रो छ। अनि पावलमा के अरे तपाईँले विशेष गरेर मैले चारवटा सिकाउने छु फिलिपी 1:1-11 सम्म। र म अहिले बाइबल पुरै पढिरहेको छैन छिट्टोको लागि, तर तपाईँलाई बाइबल छ, तपाईँसँग बाइबल छ भने त्यो चाहिँ तपाईँले पढ्नुहोस्। म आज पहिलो पावलले चाहिँ खुसी हुनलाई उसले अघि सारेको असल सम्बन्ध निर्माण गर्नलाई उसले छानेको के अरे एउटा मन्त्र चाहिँ म तपाईँलाई सिकाउँछु। अनि यहाँनिर के अरे पावलले चाहिँ खुसी हुनलाई हामीले के सिक्न सक्छौँ भने पावलबाट मेरो जीवनमा भएका मानिसहरूका लागि म धन्यवादी हुनुपर्छ। पावलले खुसी हुनलाई जेलबाट कसरी यो चाहिँ खुसीको पत्र लेख्न सके भन्दाखेरि उसले चाहिँ आफ्नो जीवनमा भएका मानिसहरूको लागि उसले धन्यवादको कुरो व्यक्त गरेका छन्। तपाईँले के अरे आफ्नो जीवनमा धन्यवादी हृदय विकास गर्नुभयो भने तपाईँ धेरै खुसी बन्नुहुन्छ र तपाईँका सम्बन्धहरू धेरै नै रमणीय बन्छन्। तपाईँको धन्यवादी सोच, धन्यवादी विकास, धन्यवादी विचार व्यक्त गर्नुभएको छ भने तपाईँ चाहिँ नि तपाईँको जीवन धेरै नै रमणीय हुन्छन्। संसारमा धेरै मानिसहरू झुल्किन जानेको हुन्छन्। सूर्य उदाउँछ नि, त्यसरी नै उदाउन चाहिँ जानेको हुन्छ, तर चम्किन सिकेको हुँदैन। उनीहरू चाहिँ अलिकति हाँस्न सिकेको हुँदैन, जहिले पनि परेर साह्रो परेर बस्ने खालको मान्छेहरू हुन्छन्। तर पावलले जस्तै हामीले चाहिँ झुल्किन पनि सिक्नुपर्छ र हामी धन्यवादी हुन सिक्नुपर्छ। पावलले चाहिँ यहाँ फिलिपी 1:3 भन्छ, तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। त्यो फिलिपीको के अरे त्यो मानिसहरूको बिचमा हुँदाखेरिको पावलको सबै सम्झनामा म धन्यवाद दिन्छु। अनि उसले के भनेको, म चाहिँ तिमीहरूको बिचमा भएका असल कुराहरू सबै सम्झिन्छु। त्यहाँ के अरे तपाईँहरूसँग रहँदाका असल कुराहरू म सबै मेरो हृदयमा राख्दछु।
अनि प्रियहरू, यो सजिलो छ कि गाह्रो छ तपाईँको लागि? तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको छोराछोरी, तपाईँको चर्चको अगुवाहरू जति जति तपाईँले चिन्दै जानुहुन्छ त्यति चिनेर लामो समय बित्छ, त्यहाँ चाहिँ तिनवटा समस्या हुन्छ। पहिलो कुरो, ती कुरोहरूलाई तपाईँले हल्का रूपमा लिनुहुन्छ। श्रीमानलाई तपाईँले चिनिसकेपछि, बिहा गरिसकेपछि ए यो त अब मेरै त हो नि भन्दै तपाईँ व्यवस्था गर्नुहुन्छ। श्रीमतीलाई तपाईँ त्यस्तै गर्नुहुन्छ, छोराछोरीलाई हामी त्यस्तै गर्छौँ। हामी हाम्रो नजिकमा आएका मानिसहरूलाई एकदमै हल्का तरिकाले लिने गर्छौँ। दोस्रो कुरो चाहिँ हामी उनीहरूको कमजोरीहरूदेखि तिनीहरूको कमजोरीहरूलाई हामी बढी हेर्न पुग्छौँ। पहिलो कुरो यसलाई हल्का लिन्छौँ, दोस्रो कुरो त्यसको चाहिँ राम्रो पक्ष हेर्नुको सट्टामा हामी कमजोरीलाई हेर्छौँ भने तेस्रो कुरो चाहिँ हामी कठिन घडीमा हुँदा, हामीलाई दुःख हुँदाखेरि असल कुरोहरू सम्झिन कतिचोटि हामीलाई सजिलो हुँदैन है। अनि त्यो कुरोले गर्दाखेरि हामीलाई धन्यवादी हुनलाई बाधा गर्छ। खुसी हुनु छ भने, असल सम्बन्ध विकास गर्नु छ भने तपाईँको जीवनमा जो मानिस आएको छ त्यो प्रति तपाईँ धन्यवादी हुनुपर्छ। धन्यवादी हुनलाई केले बाधा गर्छ? पहिलो कुरो हामीले हल्का रूपले लिन्छौँ, दोस्रो कुरो हामीले चाहिँ उनीहरूको कमजोरी पहिला देख्छौँ, तेस्रो कुरो चाहिँ हामी कठिन अवस्थामा हुँदाखेरि हामी धन्यवादी हुन सक्दैनौँ। तर यहाँनिर फिलिपी 1:5 हामीले 3 पढ्यौँ, अब 5मा प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका निम्ति धन्यवादी छु। फेरि उसले भन्छ फिलिपीको मण्डली, हामीले सुरु दिनमा जुन सङ्गति सुरु गऱ्यौँ त्योदेखि अहिले म यहाँ जेलमा बसेर चिठी लेख्दासम्म पनि अहिलेसम्म सुसमाचारमा तिमीहरूका निम्ति धन्यवादी छु। अनि उसले चाहिँ यहाँ लिडियाको पहिलो दिन लिडियाले घरमा सङ्गति गर्न दिएको कुरो, त्यसपछि के अरे फिलिपीको किताबमा हेर्ने भने उनीहरूले 7 पटक चाहिँ आर्थिक सहायता पठाएको कुरोहरू उनीहरूले चाहिँ सम्झेर, के अरे पावलले सम्झेर धन्यवाद भनेका छन्। तपाईँलाई प्रश्न छ, तपाईँले अरू मानिसले गरिदिएको गुणहरू सम्झेर धन्यवाद भन्ने सिक्नु भएको छ कि छैन? तपाईँ धन्यवादी हुनुहुन्छ कि घन्यवादी हुनुहुन्छ? धन्यवादी भनेको अरू मानिसले गरिदिएको राम्रो कामहरू सम्झेर धन्यवाद भन्ने मान्छेहरू, र घन्यवादी भनेको चाहिँ अरूको कमजोरी हेर्ने, अरूको के अरे नराम्रो चिजहरू हेर्ने अनि घनले डङ डङ हान्ने मान्छे, घन हान्ने मान्छे है। घन्यवादी के अरे घन हान्ने मान्छेहरू, घन्यवादीहरू एकदमै दुखी हुन्छ, तर धन्यवाद भन्ने मान्छेहरू, धन्यको कुरो गर्ने मान्छेहरू एकदमै सुखी हुन्छ। तपाईँले धन्यवाद भन्न सिक्नु भएको छ कि छैन? अर्काको गुणहरूलाई तपाईँले गुणको बदलामा गुण धन्यवाद भन्दै हुनुहुन्छ कि हुनुहुन्न? पावलको जीवनमा हेर्ने हो भने फिलिपीको किताब के अरे त्यो मण्डलीमा पावल सुखले बसेका थिएनन्। पावलको जीवनमा प्रशस्तै दुःख थियो। के अरे तपाईँले प्रेरित 16 हेर्नुभयो भने पावल त्यो फिलिपीको के अरे मण्डली स्थापना गर्न बस्दाखेरि उसलाई कुटेको थियो, उसलाई कोर्रा लगाएको थियो, उसलाई गिल्ला गरेको थियो, उसलाई पक्रेर जेलमा हालेको थियो, त्यहाँ भुइँचालो गरेर झन्डै मरेको थियो, अनि पछि गाउँबाट निकालिदिएको थियो त्यो फिलिपीको ठाउँबाट। तर पनि पावलले ती मानिसहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छन्। उसले आफ्नो जीवनमा भएका नराम्रो क्षणहरूलाई बिर्सिन सिकेका छन् र राम्रो कुरोहरूलाई सम्झिन सिकेका छन्। यो सम्झिने कुरो चाहिँ छनौट हो। तपाईँले कुन चाहिँ कुरो छान्नुहुन्छ? स्वभावैले चाहिँ हामी नराम्रो कुरो चाहिँ बढी सम्झिन्छौँ, राम्रो कुरोहरू चाहिँ छिट्टो बिर्सी पठाउँछौँ। तर पावलले चाहिँ राम्रो कुरो सम्झिने, नराम्रो कुरो बिर्सिनेलाई उसले छनौट गरेको छ। त्यस कारणले खुसी हुने बानी, खुसी हुन सिक्नु छ भने हामीले हाम्रो जीवनमा भएका मानिसहरूको कमजोरीहरूलाई बिर्सिदिनुपर्छ र उनीहरूको जीवनमा भएका उत्तम कुरोहरू सम्झिन सिक्नुपर्छ। राम्रो कुरो सम्झिने, खराब कुरो बिर्सिने हामीले बानी विकास गर्नुपर्छ। त्यसैले प्रियहरू, सम्बन्ध बिग्रे मन कुरिन्छ, यो मन कुरे अनुहार कुचिन्छ, कुचिएको अनुहार लिएर के जिउँछ ए दाजुभाइ है। कुचिएको अनुहार लिएर नजिउनुहोस्, असल सम्बन्धमा जिउनुहोस्। असल सम्बन्ध विकास गर्ने एउटा तरिका चाहिँ अरू मानिसप्रति धन्यवादी हुनुहोस्। तपाईँलाई श्रीमानले गरेको सानोभन्दा सानो कुरो किन नहोस्, धन्यवाद भन्न सिक्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा प्रशस्तभन्दा प्रशस्त बढी दिनुभएको छ। तपाईँसँग बलियो फोक्सो छ अनि त्यसको लागि हामीले चाहिँ के अरे ताजा हावा लिन्छौँ, कहिले पनि पैसा तिर्दैनौँ। हामी सित्तैमा आएका हौँ अनि हामी जाँदाखेरि पनि त्यसरी नै जान्छौँ। तपाईँ धन्यवादी बन्न सिक्नुपर्छ। धन्यवादीहरू धन्य हुन्छन्। धन्यवादी मानिसहरू अरूले गरेका कामहरूमा धन्यवादी व्यक्त गर्ने, खुसी व्यक्त गर्ने, असल कुरोहरू सम्झिने, असल कुरोहरूको प्रशंसा गर्ने मान्छेहरूको छेउमा हामीलाई बस्दाखेरि मजा लाग्छ। आहा, यो चाहिँ मेरो साथी हुन पाए, योसँग बिहा गर्न पाए, योसँग काम गर्न पाए जस्तो लाग्छ। गुनगुन गर्ने भन्छु म चाहिँ त्यसलाई है। गुनगुन गऱ्यो भने हामी चाहिँ एकदमै सुगन्ध छर्ने व्यक्तिहरू बन्छौँ। तर गनगन गऱ्यो भने जहिले पनि चित्त नबुझेको कुरो, नपुगेको कुरो गनगन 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 गऱ्यो भने गनाउँछ। यसलाई इङ्ग्लिसमा चाहिँ स्कङ्क भन्छ। नेपालीमा यसलाई मैले शब्द भेटाएन, त्यस कारण मैले गन्धे बिरालो नाम राखेको छु। तपाईँ गन्धे बिरालो बनाउँछ अनि गन्धे बिरालोको गन्धले सबै भाग्छ। योसँग काम नगर्न पाए पनि हुन्थ्यो, योसँग भेट्न नपाए पनि हुन्थ्यो, योसँग बस्न नपाए पनि हुन्थ्यो। तपाईँको सम्बन्ध चेरापचिरिप झरापझिरिप हुन्छ है। त्यस कारणले असल सम्बन्ध भएन भने तपाईँ रुनुहुन्छ। असल सम्बन्ध विकास गर्नलाई फेरि तपाईँको जीवनमा भएका मानिसहरूप्रति तपाईँ धन्यवादी भन्न सिक्नुपर्छ। धन्यवादी भन्न सिक्नै पर्छ प्रियहरू। धन्यवादी बन्यो भने तपाईँको जीवन साह्रै नै खुसी बन्छ। त्यसैले आजदेखि मेरो उत्साह छ, तपाईँ झुल्किने, बिहान उठ्ने अनि त्यसपछि दिनभरि गरेर नबस्नुहोस्। तपाईँ चम्किनुहोस्, हाँस्नुहोस्। तपाईँ ट्युबलाइटभन्दा पनि चम्किलो देखिनुहोस्। ट्युबलाइट बाल्नलाई पैसा लाग्छ, तपाईँ हाँस्नलाई पैसा लाग्दैन। तर तपाईँको हाँसोले धेरैको जीवनमा सुगन्ध छर्छ, तपाईँका सम्बन्धहरू कति राम्रो बन्छन्। त्यसैले तपाईँहरू झुल्किने पनि चम्किने पनि अनि धन्यवादी चाहिँ भएर जिउने, तर घन हान्ने व्यक्ति चाहिँ नबन्नुहोस्। हुन्छ, अब खुशी बहादुरको हामी के अरे असल सम्बन्ध के अरे विकास गर्ने दोस्रो, तेस्रो, चौथो पावलको त्यो के अरे त्यो जुक्तिहरू, मन्त्रहरू हामी हेर्दै नै जानेछौँ। अहिलेलाई भने तपाईँले केही सिक्नुभयो भने अरूलाई सेयर गर्नुहोला। अनि त्यसपछि तपाईँसँग केही प्रश्न छ भने यतातिर सोध्नुहोला। मैले चाहिँ नि 5-6 वर्ष, 6-7 वर्ष चाहिँ बाइबल कलेजमा पढेकोले, बाइबल सम्बन्धी अध्ययन गरेकोले धेर थोर उत्तर थाहा छ, सबै थाहा छैन है, अलिअलि थाहा छ। तपाईँहरूलाई उत्तर दिन सक्छौँ अनि सकिन्छ, किनभने हामी सबैले हाम्रो जीवन परमेश्वरको वचनबाट जाँच्नुपर्छ र उहाँको वचनअनुसार जिउनुपर्छ। अनि भजन सङ्ग्रहमा लेखेको छ, धन्य हो त्यो मानिस जो परमेश्वरको व्यवस्थामा रमाउँछ। परमेश्वरको व्यवस्थामा रमाउनु होला र खुसी हुनलाई नपर्खनुहोस् है। आजैदेखि तपाईँ हाँस्न थाल्नुहोस्। अहिलेलाई बिदा चाहन्छु। जय मसीह।